कोरोना भाइरस कोभिड-19बाट त्रसित विश्वका विभिन्न मुलुकले उत्पादन गरेको भ्याक्सिन नेपाल भित्रन थालेको छ। कतिपय उत्पादक मुलुकसँग सरकारले पत्राचार गरिरहेको छ भने केही मुलुकबाट निजी क्षेत्रले पनि खोप ल्याउने प्रक्रिया अघि बढाएको छन्। तर पहिलो चरणमा भारत सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको खोप अहिले नेपालमा प्रयोगमा आएको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज कोरोना भाइरस विरुद्धको भ्याक्सिन बेलायतको अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको एस्ट्राजेनेकाले बेलायत र भारतको सिरम इन्स्टिच्युटबाट उत्पादन गरेको हो, जुन कोभिसिल्ड भ्याक्सिनको प्रभावकारिता अत्यन्तै थोरै पुष्टि भएको छ। तर पनि भ्याक्सिन नेपालमा आएपछि आम नागरिकमा केही आशा र भरोसा पलाएको छ। अझै पनि क्लिनिकल ट्रायलमै रहेको खोप प्रमाणित नभइसकेको अवस्थामा यसले अपवाद स्वरूप गम्भीर प्रतिक्रिया दिन सक्ने विज्ञहरूले जनाउ दिइरहेका छन्। नभन्दै कर्णाली प्रदेशमा खोप लगाएका केही व्यक्तिमा गम्भीर समस्या देखिएको समाचार समेत सार्वजनिक भएको छ। यही अन्यलकै समयमा सातै प्रदेशमा खोप अभियान सञ्चालन गरेको सरकारले भने खोप लगाउँदा केही घटना घटिहालेमा स्वयं आफै जिम्मेवार हुनुपर्ने प्रतिक्रिया दिएको छ। खोपको व्यवस्थापकीय तयारी भए पनि जनचेतना जागरण भने अलिकति पनि भएको छैन। नेपालमा हालसम्म एउटा पनि खोपको क्लिनिकल ट्रायल नभएको अवस्था छ। तर खोप प्रभावकारी हुने कुरामा विश्वस्त हुन क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्।
भ्याक्सिनमा पनि अब साँच्चै नै यसको प्रभावकारिता नेपालमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हामी लगायत सबैले लगाएका छौँ। अब सायद आगामी दिनहरूमा त्यसको विभिन्न वैज्ञानिक परीक्षणहरू होला, त्यसको आधारमा चाहिँ भन्न सकिएला कि नेपालमा कतिको चाहिँ यो प्रभावकारी छ हुन्छ भन्ने कुरा। यद्यपि फेरि पनि मैले भने अहिलेसम्म जुन फेजहरू चाहिँ पार गरेर आएको छ, त्यो फेजहरू पार गरेकोले चाहिँ प्रभावकारी र सुरक्षित छ भनेर भनेको हुनाले चाहिँ यसमा धेरै ठुलो मनमा दुविधा लिइराख्नुपर्ने चाहिँ त्यस्तो म देख्दिनँ भन्नुहुन्छ।
नेपालमा खोपको क्लिनिकल ट्रायल नभए पनि भारतमा भने 3 फेजमा खोपको ट्रायल भइसकेको हुँदा सुरक्षित हुन आग्रह गरेका छन्। खोप लगाएपछि कर्णाली प्रदेशमा 3 जना व्यक्तिमा साइड इफेक्ट देखिएको छ। तर चिकित्सकहरू सामान्य ज्वरो आउने तथा वाकवाकी लाग्ने समस्यालाई सामान्य ठान्दछन्।
आफूले चाहँदा चाहँदै पनि त्यो कम्पनीबाट या सरकारबाट यदि त्यो सरकारले नचाह्यो भने तुरुन्त पाउने सम्भावना चाहिँ हुँदैन थियो होला भन्ने मलाई लाग्छ। तर अहिले जुन आयो यो सरसर्ती हेर्दाखेरि चाहिँ जो धेरै मान्छेसँग चाहिँ अब सेवा दिँदाखेरि भेटघाट भइरहनु पर्ने त्यो व्यक्तिलाई चाहिँ कमसेकम हामीले अलिकति सुरक्षा दिन सक्यो भने कदम कदाचित अब त्यस्तै फेरि समस्या देखिहाल्यो, उतार चढाव फेरि आउन थाल्यो भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति उपचार गर्नलाई अब एउटा कन्फिडेन्स हुन्छ नि, मनोबल, एउटा भ्याक्सिन लिएपछि त काम गर्नलाई सहज हुन्छ होइन, त्यस्तो खालको होला कि भन्ने त्यो खालको चाहिँ हो।
सरकारले पहिलो चरणको कोरोना खोप जोखिमयुक्त ठाउँमा काम गर्ने व्यक्तिलाई दिन सुरु गरेको छ। जस अन्तर्गत प्राथमिकताका आधारमा देशैभरका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, एम्बुलेन्स तथा सब वाहनका ड्राइभरले कोरोना खोप प्राप्त गर्दैछन्। खोप लगाउँदा आफ्नो शारीरिक अवस्थाबारे विज्ञ चिकित्सकसँग परामर्श गरेर खोप लगाउन उपयुक्त हुन्छ। खोप दिँदा जो जो व्यक्ति फ्रन्टलाइनमा खटिन्छन् उनीहरूलाई र अब त्यसपछि वृद्ध वृद्धालाई दिन सल्लाह दिने पुनले बताएका छन्। कोरोना महामारीले मृत्यु हुनेको संख्या ठूलो छ। यो महामारी अन्त्य गर्ने भनेको सुरक्षित खोपले नै हो। आज नलगाए पनि भोलि खोप लगाउनु नै छ। तसर्थ खोप लगाउनु भन्दा पहिले कस्तो खोप लगाउँदैछु, खोप लगाउन उपयुक्त छ वा छैन, साइड इफेक्ट के के छन्, के के जोखिम हुन सक्छ, जोखिमलाई उपचार गर्ने सरकारी तयारी के छ भन्ने कुराको जानकारी हुन जरुरी छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।